आदरणीय दर्शकवृन्द नमस्कार। हेलो नेपाल कोरिया.com हेरेर बस्नुभएका तमाम आदरणीय दर्शकमा म सन्दीप पाण्डेको स्वागत छ। मुलुक, देश र राजनीति एकातिर छ, युवाको ध्यान चिन्ता एकातिर छ, राजनीतिक नेतृत्व र नेतृत्व पङ्क्तिको लाइन एकातिर छ। देश, राजनीति र परिस्थितिको बीचमा युवा पङ्क्ति भने न यता न उता भएको छ। खास गरी युवा नेतृत्व देशलाई नेतृत्व गर्ने स्थानमा कहिले पुग्ने, राजनीतिक नेताले आफ्नो नेतृत्व र त्यसको जवाबदेहिता कहिले देखाउने, मुलुक निर्माणमा लागेका नेता र तिनका कार्यकर्ताले देश र जनताका लागि भनेर गरिने राजनीतिलाई खास राजनीतिक मूलधारमा कहिले ल्याउने, नेपालमा भइरहेको राजनीतिक स्थिरता र त्यो स्थिरताबाट मुलुकलाई रूपान्तरण गर्ने दिन कहिले आउँछ, युवा नेतृत्व र राजनीतिक संस्कारको असल सुरुवात कहिले हुने लगायतको यावत प्रश्नको जवाफ लिन आज मैले निम्ताएको छु नेपाली कङ्ग्रेसका युवा नेता धनराज गुरुङ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। धनराजज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
तपाईँ त आराम हुनुहुन्छ, तर देश आराम छैन नि।
निश्चित रूपमा यो हामीले औपचारिकताको लागि आराम छु भन्नुपर्ने अवस्था हो, तर देश दुख्दा हाम्रो मन मस्तिष्क दुख्छ, हाम्रो धड्कनहरू त्यसरी नै दुखिरहन्छ। देश भनेकै हाम्रो धड्कन हो, त्यस कारणले देश अहिले आराम छैन। निश्चित रूपमा देश अस्थिरताको जालोमा फँसेको छ, भुमरीमा फँसेको छ र राजनीतिक अस्थिरताले गर्दाखेरि हामीले सबै कुरा चाहिने लुज गर्दै गइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि पनि
राजनीतिक अस्थिरताको लुज भन्नुभयो, तर तपाईँहरू नै राजनीतिक नेतृत्व गर्ने तपाईँहरू नै हो, देशलाई डोर्याउने तपाईँहरू हो। तपाईँहरूले यो अभिव्यक्ति दिँदाखेरि असहज महसुस हुँदैन तपाईँहरूलाई?
देखेको कुरा बोल्नुपर्छ। राजनीति भनेको लुकाएर बोल्नु हुन्न, राजनीतिक भनेको यथार्थ कुरा हामीले बोल्नुपर्छ। जनताले जे देखाएको छ त्यो कुरा नेताले बोल्दैन भने त्यो नेतै हुँदै होइन। नेता हुनसक्छ, त्यो अटोक्र्याट हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामी जे देखिरहेका छौँ यो अहिले अस्थिरता छ र यो हाम्रो कमी कमजोरी हामीले लुकाउनु हुँदैन। जसले कमी कमजोरी लुकाउँछ उसले सच्चिन जान्दैन। नसच्चिने नेताले कहिल्यै पनि चाहिने मुलुकलाई नयाँ दिशा दिन सक्दैन।
तपाईँ नेपाली कङ्ग्रेसभित्र र देशकै एउटा स्वच्छ छवि बनाएको नेताको रूपमा चिनिनुहुन्छ। खास गरी नेपाली कङ्ग्रेसको नेतृत्वको लाइन एकातिर हुँदा तपाईँले पार्टीमा फरक मत राख्नु भएको छ, यो स्थिति कसरी बनाएछ?
पार्टीको नेतृत्व अघिल्लो नेतृत्वसँग यिनै विषयहरूमा जुन चाहिने जनताको अभिमतलाई कदर गर्दै, जनताको चासोलाई कदर गर्दै अघि बढ्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण रह्यो। तर अलि अगाडिको चाहिने शीर्ष नेतृत्व भन्ने गरिन्छ पार्टीभित्र। शीर्ष नेतृत्वहरू कहीँ न कहीँ परम्परागत शैलीमा परम्परागत ढङ्गबाट उहाँहरूको परम्परागत व्यवहारले गर्दाखेरि हाम्रो सामञ्जस्यता आइराखेको छैन हाम्रो बिचमा। त्यो सामञ्जस्यता नआउँदाखेरि फरक मतहरू हामीले राख्नुपर्ने नै हुन्छ।
नेपाली कङ्ग्रेसभित्र गगन थापा, तपाईँ हुनुभयो, चन्द्र भण्डारी लगायतका नेताहरू यो देशलाई एउटा युवा नेतृत्व माथि आउनुपर्छ भन्ने पक्षमा तपाईँहरू, तर ती शीर्ष नेताको घुम्रामा तपाईँहरू जहिले पनि त्यहीँभित्र घुमिरहनु भएको छ, त्यहाँबाट तपाईँहरू उठ्ने दिन कहिले आउँछ?
हेर्नुहोस्, एक रातको मात्रै खिया लागेको छ भने त्यसलाई भोलिपल्ट सजिलैसँग सफा गर्न सकिन्छ, तर वर्षौँदेखिको खिया फाल्नको लागि निकै रगड्नुपर्छ, घर्षण चाहिन्छ। त्यस्तै हाम्रो पार्टीभित्र पनि ऐतिहासिक पार्टी लामो समयदेखिको आएको कुराहरू छन्। त्यस कारणले नेताहरूको त्यो दृष्टिकोणलाई परिवर्तन हामी गर्न सक्दैनौँ त के भयो, हामी आफू परिवर्तन भएर अघि बढ्नुपर्छ। त्यस कारणले निराश हुने कुरा छैन। नेता तपाईँले जसरी भनिराख्नु भएको छ, पुरानो नेतृत्वबाट जसरी चाहिँ नि यो पार्टीलाई माथि उठाउन आवश्यक छ, अब त्यही उहाँहरूलाई हामी प्रयास त गर्छौँ, तर यो पनि होइन कि उहाँहरूले जसरी चाहिँ नि अगाडि बढिराख्नु भएको छ त्यसैलाई कुरेर बसिराख्ने भन्ने कुरो हुँदैन। त्यस कारणले गर्दाखेरि अब त कार्यकर्ता साथीहरू पनि गाउँ गाउँको नेतृत्व पनि अब यसमा चनाखो भइसकेको छ अहिलेको परिवर्तनसँगै।
चनाखो भन्नुभयो, तर तपाईँका गाउँका कार्यकर्ताहरू रामचन्द्र पौडेल पक्षधर एउटा, शेरबहादुर पक्षधर एउटा, कृष्ण सिटौला पक्षधर एउटा, गुट र उपगुटको राजनीति कहिले अन्त्य हुन्छ नेपाली कङ्ग्रेसमा?
हेर्नुहोस्, यो गुट र उपगुटको राजनीति यो चाहिँ नि व्यक्तिगत स्वार्थका लागि भइरहेछ। किन भन्दाखेरि व्यक्तिगत स्वार्थ तपाईँलाई प्रष्टै भन्न चाहन्छु म तपाईँको मिडिया मार्फत कि गुट उपगुटले केही मान्छेहरूले आफ्नो स्वार्थ पूर्ति गर्ने,
ती मान्छेहरू खुलासा गरिदिनुहोस् न, को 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 व्यक्तिहरू गुट र उपगुटको राजनीतिमा आफ्नो व्यक्तिगत स्वार्थ लादिरहेका छन्?
खुलासा गर्नै पर्दैन। अस्ति भर्खरै होइन, पहिलो कुरा त गुट उपगुट नेताहरू आफ्नो स्वार्थ लागि गर्छन्, नम्बर एक।
त्यो स्वार्थ के हो? कुर्सीको लागि, पद र पैसाका लागि?
एकदम पद कुर्सीकै लागि हो, कुर्सीकै लागि हो, डेफिनेटली कुर्सीको लागि हो। त्यसपछि त्यो गुटमा लागिसकेपछि एक्सट्रिमली गुटमा समाहित भएपछि उनले फेरि केही मान्छेले पद प्राप्ति गर्छन्। उदाहरणका लागि अस्ति भर्खरै काङ्ग्रेसले मन्त्रीमण्डलमा पठाउँदै गर्दाखेरि पनि भागबण्डको रूपमा पठायो नि, त्यो पनि के व्यक्तिगत स्वार्थका लागि गुट उपगुट बन्या रहेछ भन्ने कुरा त त्यही प्रमाणित हो कि होइन? त्यसो
तर तपाईँ जस्ता स्वच्छ छवि भएका नेतृत्व अथवा युवा पङ्क्तिले त्यो गुट र उपगुटलाई किन निमिट्यान्न पार्न सक्नुहुन्न?
हेर्नुहोस्, अभियान हो यो, हामी अभियानमा छौँ। यो गुट उपगुटभन्दा माथि उठ्नै पर्छ। आवश्यक पर्दाखेरि मुलुकको लागि पार्टीभन्दा माथि उठेर त हामी बोलिरहेका छौँ भने गुट उपगुट त हाम्रो लागि केही पनि होइन। किन भन्दाखेरि हामीसँग पदको आसक्ति छैन। जब हामी पदको आसक्ति हुँदैन भने त्यो गुट उपगुटभन्दा धेरै माथि उठ्छ, पार्टीभन्दा पनि कहिलेकाहीँ माथि उठ्नुपर्ने अवस्था आउँछ। त्यसो भएको कारणले गर्दाखेरि पनि यो चाहिँ नि गुट उपगुटको अन्त बिस्तारै हामीले जुन बाटो देखाउँदैछौँ त्यो चाहिँ नि अबको जेनेरेसनलाई देखाइराखेका छौँ। अब चाहिँ नि यो अब्सोलेट भन्छौँ भन्ने गर्छु म, जसको चाहिँ नि यो पार्टीमा अब चाहिँ नि खासै महत्त्वपूर्ण भूमिका भविष्यमा रहने अवस्था रहन्न भने उहाँहरूलाई फेरि सुध्रिनुहोस् सुध्रिनुहोस् भनिरहनुभन्दा अरूले देखेर सुध्रिनेहरू धेरै पङ्क्तिमा आइसकेका छ। त्यस कारणले गर्दाखेरि यो गुट उपगुटबाट पनि फेरि कार्यकर्ता आजित भइसकेको छ, एकदमै आजित भएको छ। त्यो आजित भनेको के हो भन्दाखेरि कि अब गुट उपगुटको अन्त हो।
गुट उपगुटको कुरा गर्दाखेरि देशको अलिकति परिस्थितिको बारेमा कुरा गरौँ। सत्ता पक्ष तपाईँको गठबन्धन नेपाली कङ्ग्रेस जुन गठबन्धनमा छ, प्रचण्ड नेतृत्वको सरकारमा अहिले सीमाङ्कनदेखि नागरिकता लगायतका विषयमा संविधान संशोधनको टेबल भइरहँदा तपाईँले संविधान संशोधनमा खास गरी 5 नम्बर प्रदेशको टुक्र्याउने विषयलाई लिएर फरक मत राख्नुभयो। तपाईँ कोहीले लिम्बुवान मागेका छन्, कोहीले तम्बुवान मागेका छन्, तर त्यसको विपरीत एउटा गुरुङको छोरा भएर त्योभन्दा ठुलो नेपालीत्व हो, नेपाली हो भनेर हिँड्नु भएको छ। यो अहिलेको विषयलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
हेर्नुहोस्, हामीले यो चाहिँ नि तपाईँले मलाई जसरी गुरुङको छोरा भएर पनि फरक ढङ्गबाट प्रस्तुत भइराखेको छ भन्ने कुरा गर्नुभयो। निश्चित रूपमा मैले राजनीतिमा लामो समयदेखि विद्यार्थीकालदेखि राजनीति गरेँ र राजनीतिक यात्रामा जब मुलुकमा रगत आवश्यक पर्थ्यो त्यतिखेर मैले धेरैपल्ट रगत बगाएको छु। त्यो रगत मैले गुरुङ समुदायको लागि मात्रै बगाएको हो होइन नि त, सिङ्गो मुलुकको लागि हो, सबै जात जातिको लागि हो।
तर धनराजजी, मैले तपाईँलाई के कुरा स्पष्ट गर्न खोजेको भने जनजाति, आदिवासी जनजातिका हरेक व्यक्तिहरूले जनजातिकै पक्षमा नारा दिइरहँदा तपाईँले त्योभन्दा ठुलो नेपाल हो, नेपाललाई माथि उठ्नुपर्छ, नेपाली सबैभन्दा ठुलो कुरो नेपाल देश रहेन भने हामी रहन्नौँ भनेर त्यो खालका अभिव्यक्ति दिइरहनु भएको छ।
125 125 पख्नुहोस्, 125 जात जातिको लागि हो। मैले
यसले गर्दाखेरि उनीहरूको सोच र तपाईँको सोचमा भिन्नता ल्याउने वातावरण कसरी सिर्जना भयो भन्न खोजेको?
त्यही त म भनिराखेको छु कि लामो समयदेखि मैले राजनीति गरेँ, विचारको राजनीति गरेँ, मैले जातको राजनीति कहिल्यै पनि गरिनँ। जब हामी जातको राजनीति गर्छौँ तब मुलुक झनै कमजोर हुन्छ, आन्तरिक राष्ट्रियता कमजोर हुन्छ। यो कुरा हामीले बुझ्न आवश्यक छ। मैले जनजातिको मात्रै कुरा गर्ने, अर्कोले खसारीको मात्रै कुरा गर्ने, अर्कोले चाहिने मधेसीको मात्रै कुरा गर्ने, अर्कोले दलितको मात्रै कुरा गऱ्यौँ भने हाम्रो आन्तरिक राष्ट्रियता कमजोर हुन्छ। जब हामी आन्तरिक राष्ट्रियता कमजोर हुन्छ नि, त्यसपछि बाह्य हस्तक्षेप बढेर आउने सम्भावना त्यत्तिकै रहन्छ। त्यसो भएको कारणले गर्दाखेरि पनि हामी जात जातमा विभाजन हुने।
तर आन्तरिक राष्ट्रियता बलियो बनाउनको लागि असन्तुष्ट आदिवासी जनजाति मधेसीहरूलाई पनि राष्ट्रिय राजनीतिको मूलधारमा खास गरी संविधानमा समेट्नुपर्छ भन्ने नारा र यो कुरा त पहिलादेखि नै आएको विषय हो। तर यो विषयलाई लिएर प्रतिपक्ष नेकपा एमाले लगायतका दलहरूले यो राष्ट्रियता विरुद्ध छ, देशको अखण्डता र सार्वभौमसत्ता विरुद्ध छ भनेर जुन संविधान संशोधनको विषयलाई लिइरहेछन् र त्यो मतसँग तपाईँ कता कता जोडिया जस्तो छ? सत्ता पक्षको एउटा वरिष्ठ नेता अथवा युवा नेतृत्वमा आए पनि कता कता तपाईँको लाइन उता गए जस्तो छ। त्यो फरक चाहिँ तपाईँलाई के कारणले यो तपाईँको लाइनमा, यो लाइनमा तपाईँ हुनुहुन्छ भन्न खोजेको?
हेर्नुहोस्, यो चाहिँ नि संशोधनको विषयमा म एकछिनमै आइहाल्छु, तर त्योभन्दा अगाडि प्रष्ट रूपमा म राख्न चाहन्छु कि अहिले जसरी हामीले यो चाहिँ नि जातीय सद्भाव, जातीय अधिकारहरूको हामी कुरा गरिरहेका छौँ, त वर्गीय अधिकारको कुरा बिर्स्यौँ हामीले। सबै जातमा गरिब पनि छन्, धनी पनि छन् नि त। कोही जातीय समुदायमा बढी मान्छे, केही मान्छे अलिकति बढी धनी होला, कम गरिब होला, अथवा कुनै समुदायमा बढी गरिबै गरिब होला, कुनै केही मान्छे मात्रै धनी होला। त्यसैले हामीले यदि वर्गीय कुरा गऱ्यौँ भने सबैलाई न्याय हुन्छ, सबैलाई न्याय हुन्छ। त्यो ढङ्गबाट हामीले हेर्नु आवश्यक छ। अथवा अवसर नपाएको कुरा गरौँ, अब धनी र गरिबको कुरा छोडौँ, अब फेरि अवसर नपाएको सन्दर्भको कुरा गरौँ। कोही समुदायले धेरै वर्षदेखि अवसर पायो होला, प्रशासनमा अवसर पायो होला, सेनामा अवसर पायो होला, प्रहरीमा अवसर पायो होला, होइन? कोही समुदायले कम अवसर पायो होला। त्यसमा न्यायोचित सिद्धान्त, न्यायोचित ढङ्गबाट चाहिँ नि अब हामीले अधिकारहरू बाँडफाँड गर्नुपर्ने आवश्यकता छ। त्यहाँ म छैन भन्दिनँ, त्यो त्यहाँनिर हो। तर हामीले त्यसलाई जोडेर चाहिँ नि राज्य पुनर्संरचनासँग जोडिराखेका छौँ। यो रेखा यता कि उता भनिरहेका छौँ, यहाँनिर गलत भएको छ। के पहाड र मधेस जोड्नै नहुने प्रदेशको चाहिँ नि हामीले सीमाङ्कन गर्दाखेरि यो सोचबाट हामी कहाँ गइराखेका छौँ? त्यस कारणले गर्दाखेरि यहाँनिर हामीले बुझ्नै पर्ने कुरा र बुझाउनै पर्ने कुरा के छ भन्दाखेरि,
तर तपाईँकै नेतृत्वमा रहेको नेपाली कङ्ग्रेसले संविधान संशोधनमा सहमति गर्दै पूर्वको नवलपरासीदेखि बर्दियासम्म मधेस प्रदेश हुन्छ भनेर त तपाईँहरूले संविधान संशोधनमा तपाईँको नेतृत्व त ल्याएको छ नि त।
हेर्नुहोस्,
तर त्यसमा चाहिँ नि तपाईँ एउटा व्यक्तिको कुरा सुनाइ नभए हो कि युवा नेतृत्वको त्यति कुरा सुनवाई हुँदैन नेपाली कङ्ग्रेसमा?
होइन, यस्तो छ, यो चाहिँ नि केन्द्रीय समितिमा छलफल भएर आएको होइन। यो संशोधन नेतृत्वले संस्थागत निर्णय गर्नुपर्छ नि त। र संस्था किन चाहियो? त्यसो भए त निर्दलीय भइहाल्यो नि, बहुदलीय किन भनिरहनु पर्यो? पार्टी सिस्टम के को लागि? पार्टी हुन्छ, पार्टीमा छलफल हुनुपर्छ। पार्टीमा छलफलै नभइकन
तर काङ्ग्रेसका कतिपय नेताहरू, महामन्त्री लगायतका नेताहरूले जो सभापति स्वेच्छाचारी ढङ्गले अगाडि बढ्नुभयो, उहाँले पार्टीप्रति जवाबदेही हुनु भएन भन्ने खालका अभिव्यक्तिहरू पनि दिइरहनु भएको छ।
यसको अर्थ संस्थागत निर्णय भएन भन्न खोज्नुभयो महामन्त्रीज्यूले पनि। त्यस कारणले गर्दाखेरि संस्थागत निर्णय गर्नुपर्छ हरेक कुराहरूमा। यति चाहिँ नि गम्भीर विषय हो यो। यो गम्भीर विषयमा र यो गम्भीर विषय यसरी पनि गम्भीर विषय छ अझै कि चाहिँ नि यो त प्रदेशको चाहिँ नि यो सिमाना हेरफेर भन्ने कुरा त संविधानले पनि दिँदैन। हामी आफैले लेखेको संविधानको धारा 274 को 4 नम्बर उपधारा 4 ले के भन्छ भन्दाखेरि कुनै पनि प्रदेशको सिमाना हेरफेर गर्नु परेमा प्रादेशिक सभासँग सहमतिको लागि पठाउनु पर्नेछ, नम्बर 1। र प्रदेश सभा गठन नभएको अवस्थामा प्रदेश सभा गठन भएपछि 1 महिनाभित्र सहमतिको लागि पठाउनु पर्नेछ। प्रदेश सभाबाट पढ्नु
तर यसमा त अहिले मधेसी मोर्चाहरूले धारा 274लाई नै खारेज गरिदिएर जाउँ, धारा 274मै बाधा अड्काउ पुगाउ गरेर त्यसलाई खारेज गरिदिनुपर्छ भन्ने कुरा आइरहेको छ नि।
अनि अब यो चाहिँ नि यो संविधानको चाहिँ नि धाराहरू सबै यसरी नै खारेज गर्दै गर्दै जाने भने हामी कहाँ पुग्छौँ? 2047 सालको संविधानमा त्यहाँ पुग्न खोज्या हो हामीले। त संविधान कार्यान्वयनमा बाधा अड्काउ पऱ्यो भने फुकाउने हो, प्रष्टै लेखेका छौँ हामीले। त्यस कारणले गर्दा कार्यान्वयनमा बाधा पऱ्यो भने फुकाउने हो, संशोधनको लागि फुकाउने भनिएको छैन। यो पनि बुझ्न आवश्यक छ। र कतिले व्याख्या उल्टो व्याख्या पनि गरेका छन्, 296 बमोजिम यो पाइन्छ भनेर पनि अब व्याख्या गरिएको छ संविधानको। 296 को सङ्क्रमणकालीन व्यवस्था के हो भन्दाखेरि त्यहाँ लेखिएको कुरा यति मात्रै हो कि चाहिँ नि प्रदेशको अधिकार सम्बन्धी व्यवस्था गरेको अनुसूची 6 को सन्दर्भमा प्रदेश सभा गठन नभएको अवस्थामा यही व्यवस्थापिका संसदले कानुनहरू बनाउने अधिकार राख्छ। अनुसूची 6 मा के छ भन्दाखेरि 21 वटा अधिकारहरू सूचित गरिएको छ, तर त्यहाँ चाहिँ नि प्रदेशको सीमाङ्कन हेरफेर गर्ने कुरा छैन। यो कुरा त यति पनि नबुझ्ने हामीले के को लागि राजनीति गर्ने, त्यसो यति पनि कुरा बुझ्दैन।
तर तपाईँकै नेतृत्व संविधान संशोधन यही विषयलाई नै बाइपास गरेर नै संविधान संशोधनको प्रस्ताव अगाडि ल्याइरहेछ फेरि।
त्यो एकदमै गलत छ। त्यही भएर
ठिक छ, वेल तपाईँलाई मैले अर्को विषय बडा गम्भीर रूपमा जुन देशमा आइरहेको छ, 2074 माघ 7 भित्र तीनवटै तहको निर्वाचन गर्नुपर्ने बाध्यता हामी सामु छ। जेठ 15 भित्र स्थानीय तहको निर्वाचन गर्नै पर्ने अवस्था पनि छ। एक थरी भन्छन्, अर्को थरीले चाहिँ यो स्थानीय तहको निर्वाचन नगरेर सत्ता लम्बाउन सरकार लाग्यो भनेको छ। तपाईँहरूसँग दोस्रो तहका नेताहरू पनि कुराकानी हुन्छ होला नि त युवा नेतृत्व बीच हरेक पार्टीका, के छ सम्भावना, देश कता जाँदैछ?
हामी 74 माघ 7 भित्र यो तिनै तहको निर्वाचन, स्थानीय तह, प्रदेश तह र सङ्घीय तहको निर्वाचन गर्न सकेनौँ भने हामीलाई नेपाली जनताले त्यसै चाहिँ नि छोड्छ भन्ने मलाई लाग्दैन। अब चाहिँ नि कालो मुसो मात्र होइन, हामीलाई त लाठी लाएर लखेट्नै पर्छ, लखेट्नुपर्छ।
तर जनतालाई त तपाईँले जहिले पनि घुम्रामा राख्नुभयो। 2 वर्षको म्यान्डेट लिएर संविधान बनाउँछु भनेर 4 वर्ष लाउनुभयो, फेरि म्याद थप्ने होला नि त 1 वर्ष, होइन?
कुनै पनि हालतमा म्याद थप्न सकिँदैन। यदि अहिले तपाईँकै मिडिया मार्फत भन्न चाहन्छु, यदि यो काम गर्न नसकेर हामी नालायक बन्ने भने म नालायक बनेर त्यो संसदभित्र म्याद थपेर म बस्दिनँ।
अब भनिदिनुहोस्, तपाईँको नेतृत्व नेपाली कङ्ग्रेसले 9-9 महिनाको म्यान्डेट लिएर माओवादीसँग गठबन्धन गरे हो। अब प्रचण्ड पनि सत्तामा गएको करिब 6 महिना क्रस भइसकेको अवस्थामा कङ्ग्रेसले सत्ताकै लागि यो संशोधन प्रक्रिया छिटो टुङ्ग्याउँ, त्यसपछि नेतृत्व आफ्नो हातमा आउँछ भन्ने आशयले अगाडि बढिया हो।
संशोधन चाहिँ नि मैले अघि नै भने राष्ट्रियताका सन्दर्भमा अथवा यो संविधानसँगै जोडिएको विषय छ। त्यस कारणले गर्दाखेरि संविधानको धारा आफैले लेखेको धारालाई कुल्चेर, पैतालाले कुल्चेर, खुट्टाले कुल्चेर संशोधन गर्न नसकिने कुरा गर्न सकिँदैन। नेतृत्वले राम्रोसँग बुझे हुन्छ।
तर तपाईँहरू खुलेर किन आउन सक्नु भएको छैन यसको?
खुलेरै त भनिराखेको छु, मैले खुलेरै भनिराखेको छु। यो चाहिँ नि त्यसैले यतापट्टि लाग्नुभन्दा बरु निर्वाचनपट्टि लाग्दा राम्रो। निर्वाचन गर्ने, तिनै तहको निर्वाचन गर्ने, सत्ता परिवर्तनको लागि होइन, संविधान कार्यान्वयनको लागि निर्वाचन गर्ने।
कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा भनिदिनुहोस्, विदेशमा श्रम गरेर 5-6 वर्षमा नेपाल जान्छ, वातावरण केही हुँदैन, फेरि त्यही प्लेन चढेर लगेज बोकेर एउटा युवा देशमा कुनै सम्भावना नदेखेर फेरि विदेश आउँछ। यो देशमा तपाईँहरू नेतृत्व राजनीतिक दल र तिनका कार्यकर्ताहरूको हालिमुहाली कहिलेसम्म र देशको निकास अबको बाटो चाहिँ के?
अबको बाटो भनेको चाहिँ नि देशमा राजनीतिक स्थिरता नम्बर 1। त्यही राजनीतिक स्थिरताका लागि यो 2074 माघ 7 भित्रै संविधान कार्यान्वयन गर्ने गरेर निर्वाचन सम्पन्न गर्ने, राजनीतिक स्थिरता ल्याउने, त्यसपछि समृद्धिको ढोका खोल्नको लागि चाहिँ अरू नेताहरूले भने जस्तो समृद्धि समृद्धि भन्ने पनि होइन, मसँग राम्रोसँग खाका छ, मसँग मैले प्रस्तुत गरिराखेको छु कि चाहिँ नि यसलाई समृद्धि कसरी ल्याउन सकिन्छ भन्ने कुरा अब तपाईँको अहिलेको समयमा मैले सबै कुरा व्याख्या गर्न सक्दिनँ। तर त्यो भिजन विथ भिजन, भिजन भएपछि मिसन बन्छ, मिसन भएपछि प्रतिबद्धता आउँछ, त्यति नै। त्यो प्लस अर्को घुसखोरियाहरू, भ्रष्टाचारीहरूलाई ठाउँका ठाउँ कारवाही गर्ने गरेर अघि बढ्नुपर्छ नेतृत्वले। आफै मुलाइजामा लाग्यो, आफै लालचीमा लाग्ने नेताबाट काम छैन, अब देश बन्दैन। यसरी नै दुःख पाइरहने हो, यसरी नै लगेज बोकेर फेरि विदेशी नै हो। त्यस कारणले गर्दाखेरि नेपाली जवानीलाई र नेपाली पानी र नेपाली जवानीलाई साँच्चीकै राम्रोसँग सदुपयोग गर्ने हो भने पहिला नेतृत्व गर्नेहरू आफै स्वच्छ बन्नुपर्छ, मुलाइजामा लाग्नु हुँदैन। यति काम गर्न सक्यौँ भने मुलुक बन्छ।
हस् धनराजज्यू, तपाईँको नेपाली कङ्ग्रेसको युवा र अहिलेसम्म कोरियरमा दाग नलागेको नेता हुनुहुन्छ। नेतृत्व छिटै आओस्, काङ्ग्रेसभित्र एउटा सबल युवा नेतृत्व अगाडि आओस् र यो संविधान र कानुनको विपरीत तपाईँको नेतृत्व ढलमलिन रहेको अवस्थामा त्यसलाई ट्र्याकमा ल्याउने अवसर र त्यसको नेतृत्व तपाईँहरूले गर्नुहोस् र हाम्रो तर्फबाट तपाईँहरूलाई शुभकामना। समय र व्यस्तताको बावजुद हामीलाई केही कुरा राख्न दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद।